ज्ञवा संचार नेटवर्कमा यहाँलाई स्वागत छ। हेर्नुहोस् त, युवाले आफ्नो आवाज निकालेर टर्कीलाई बोलाइरहेका छन्। सायद त्यो टर्कीले उसको भाषा बुझ्छ होला। टर्की अघि बढिरहेको छ। उनी एउटा कुनामा लुकेर छिपेर आफ्नो आवाज निकालिरहेका छन्। टर्की त्यसरी रुखमा चढ्दो रहेछ। उनी आफ्नो केही संयन्त्र प्रयोग गरेर त्यो टर्कीलाई छोप्ने प्रयास गर्दैछन्। अघि बढिरहेका छन्। टर्की पनि अगाडि बढिरहेको छ। कहाँ पुग्यो टर्की? खै युवा, हेरौँ, नजिकबाट निहालौँ। आए, झाडीबाट भित्रबाट निस्के जस्तो छ। ओहो, कस्तो चिउँडोमा कोतरे जस्तो छ। थकाइ पनि धेरै लाग्यो। उफ, चिउँडोमा कोतर्यो। आहा, ओहो, आछु, हातमा पनि आछु, कस्तो असह्य पीडा भयो जस्तो छ। आहा, ए आयो आयो आयो, टर्की आयो। ल, त्यो असह्य पीडा छोडेर पनि उनी टर्कीको पछि दौडे। रातो रातो घाँटी, टाउको माथि माथि उचाल्दै रुख चढ्ने प्रयास गर्दै थियो टर्की। युवा पनि रुखमै चढे, निहाल्दैछन्। ओहो, त्यहाँ रहेछ। यो संयन्त्र प्रयोग गरेपछि त त्यसलाई पक्कै पनि नियन्त्रणमा लिन सकिन्छ। उसले हातमा सायद पिस्तोल जस्तो छ। फेरि रुखमा ठेकियो, फेरि दौडिए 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 दौडिए। टर्की कहाँ पुग्यो? खै खै खै। टर्की नजिकै आइपुगेका छन् उनी। त्यहीँनिर छ, टर्कीलाई भेटाए जस्तो छ। हेरौँ, त्यो त बाँकी अब यहीँ देखिन्छ। हामी नजिकबाट हेर्दैछौँ। उनले के काटे, लट्ठी हो कि? टर्की खै के खन्दैछन्, के काट्दैछन्? हेरौँ। के काटे त्यस्तो? ओहो, उनले के संयन्त्र प्रयोग गर्दैछन्? त्यस्तो कोसमेराहरू बाटो त्यस्तो छ। ए, कुसमेराहरू उचाल्दैछन्। ओहो, कुसमेराहरू के गर्दैछन्? त्यही फसाउने त होइन टर्कीलाई, के हो? हेर हेर हेर, के गर्दैछन् यिनले? यिनले खास के गरेको हो? के हुन्छ यसरी? यिनले के झाल बुन्न त खोज्दै छैनन् टर्कीको लागि, टर्कीलाई फसाउनको लागि? हेरौँ के गर्छन्, यहीँ देखिन्छ। ओहो, उनले सफा गरे। अब के गर्छन्? के उखाले? ओहो, रुख उखाले जस्तो छ। ए, सफा गरे अनि के हुन्छ त्यहाँ? सायद केही चारो सारो हाल्छन् कि, त्यो त हाम्रो अनुमान मात्रै हो। अनि के गर्छन् त्यो देखेपछि मात्र थाहा हुन्छ। त्यो लहरो, ए अनि के गर्छन् उनी? सायद त्यो लहरोमा फसाउने होलान् त्यस्तो लाग्दैछ। ए अनि खुट्टामा फसाउने त्यस्तो तरिका ठिक हो, ठिक हो। अनि खुट्टामा त्यस्तो जाल भिजाउँदैछन् र रसी लिएर गएर उनी रसी पर पर पुग्दैछन्। ए, त्यसरी उचाल्ने, माथि झुन्डाउने। के हो यस्तो? के गर्दैछन्? अचम्म अनौठो काम गर्दैछन्। त्यस्तो सेउला ल्याए, सेउला राखे। के हो यो? यस्तो सेउला भाँचे। टर्की फसाउने भन्दै थिए, टर्की कसरी फस्छ? हेरौँ, हामी पनि सिकौँ। सबै ठाउँ त टर्की नपाइएला, तर जुन ठाउँमा टर्की पाइन्छ नि त्यो ठाउँमा त हामीले यस्तै जाल थाप्न सकिन्छ होला। सिकाउन जाल कसरी थाप्छन्, हेर्न सिक्न जान्न पैसा लाग्दैन क्यारे, होइन र? हो। उनी अझै लहराहरू तान्दैछन्। के को लहराहरू छ त्यहाँ? लाग्छ यो पुरा घना जङ्गलमा छन् उनी, यो जङ्गल बिचमा छन् उनी, एक्लै एकान्तमा यसरी टर्की छोप्नको लागि उनी यस्तो के गर्दैछन्? टर्की खै पर्खेर बसेका छन् टर्की। अनि टर्कीको आवाज गरे, सायद टर्कीलाई बोलाए, टर्की सायद त्यही ठाउँमै आउँछ। आयो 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 आयो। त्यो आवाज त्यस्तो गरेपछि त्यो टर्की आउँदो रहेछ। सायद उसले बुझ्यो होला, हामीले नबुझे पनि। अनि उनी सुतेर तयारी अवस्थामा त्यसलाई फसाउने योजनामा छन्, आवाज दिइरहेका छन्। अवश्य पनि टर्की त्यहाँ आउनेछ लाग्छ। आयो आयो। अब कसरी फस्छ टर्की?
टर्की आएको छ, टर्की फसेको छ, कठै धरापमा परिहाल्यो। यसको जिन्दगी जीवन लीला सायद यति नै रहेछ क्यारे। अब के गर्ने हो त्यो युवाले? रस्सी काटेर लिएर गए जस्तो छ, देख्दा ठुलै छ। अब यसलाई बनाउने के गर्छन् त यसलाई? यिनले सायद यो टर्कीलाई मासुको लागि प्रयोग गर्दैछन्। टर्कीको शिकार पश्चात यिनले खोलामा लगेर कति सङ्लो पानी, आहा कति राम्रो ठाउँ, कहाँ होला यो? अनि त्यो पानीमा सबै त्यसको भित्र सरसफाइ गर्दैछन्। को होला नि युवा? युवा सर्भाइभल स्किल्स नामक फेसबुक पेजमा यस्ता भिडियोहरू हेर्न पाइन्छ र यो एउटा भिडियो हो त्यसमध्येको। सर्भाइभल स्किल्स जसले भनेको छ use sounds for hunting turkey भनेको छ। टर्कीलाई शिकार गर्नको लागि युवाले अनेक थरी उपाय अपनाए र त्यसै गरी आफ्ना दुखाइ असह्य पीडाहरू पनि मतलब नगरी टर्कीको पछि पछि कुदेर आखिर फसाइहाले र यहाँ दाउरा खोजेर आगो सल्काउँदैछन् अनि किला गाडे र किलामा हाम्रो पुरानो एउटा परम्परागत शैलीमा हामी जसरी खेतमा जाँदा खेतबारीमा जाँदा अर्नी भनिन्छ खाजा बनाउनको लागि, यस्तै किला गाडेर माथिबाट यस्तै किलाहरू राखेर त्यसमाथि खानाहरू तताउने बनाउने गर्थ्यौँ, चिया पकाउने गर्थ्यौँ। त्यस्तै गरेर युवाले पनि त्यही सूत्र अपनाएका छन् र टर्कीलाई त्यसमाथि राखेका छन्। टर्कीलाई उसिनेर यिनले कसरी खान्छन्, मासु बनाएर खान्छन् या त्यत्तिकै खान्छन्, हेरौँ। आगोले एक भाग तातिसकेको छ, उनी आगोमा सेकाउँदैछन् अनि चाख्दैछन्, टेस्ट लिँदैछन्। अहो, सिलौटोमा यिनले केही पिस्दैछन्, के पिस्दैछन्? आगो निभिसकेको छ, ढुङ्ग्रोमा टर्की सेकिँदैछ, सायद तयार भइसकेको छ टर्की। र यिनले अब नुन खुर्सानी सायद केही बनाउँदैछन् र त्यसैसँग यसको मासु खानेछन्, यत्तिकै खानेछन् वा पकाएर खानेछन्, त्यो त हेर्नै बाँकी छ। अहो, आफै टेस्ट गर्दैछन्। अहो, टेस्टी छ, सायद टेस्टी छ। अनि उनले त्यो शिकारलाई लिएर आए आफ्नो अगाडि र यसै गरी अब कसरी यिनलाई खान प्रयोग गर्छन् हेरौँ। ओहो, त्यो सबै नुन मसला के थियो त्यसलाई टर्कीको शरीरभरि लगाए। कसरी खान्छन्? ओ, बाँदरले जस्तो गर्दै खानेछन्। आ, कति मिठो अरे। यो शरीर त्यसै बनेको त रहेनछ। आ, कति मिठो, टेस्टी छ है। तपाईँ पनि टर्की खानुभएको छ? टर्कीको स्वाद लिनुभएको छ? छैन? यसको पनि आफ्नो बेग्लै टेस्ट हुन्छ होला सायद। यिनले सिँगै टर्की बाँदरले जसै गरी खान थालेका छन्। बाँदरले मकै खाए जस्तो टर्की खाँदैछन्। हेर्नुहोस् त, कस्तो विचित्र विचित्र देख्न पाइन्छ यो दुनियाँमा।
यस्तो दुनियाँमा विचित्र विचित्र देख्न हामी कहीँ जानु पर्दैन, घरमै बसी बसी इन्टरनेटमा हेर्न सकिन्छ। त्यसैले पनि मैले यो दृश्य तपाईलाई देखाइरहेको छु। सर्भाइभल स्किल्स नामक फेसबुकबाट हामीले यो भिडियो साभार गरेका हौँ र त्यसलाई सम्पादन हामीले गरेका छौँ नेपाली भाषामा र यसको दृश्य हेरिरहनु भएको छ। आहा, कति मिठो, टेस्टी छ। आहा, कति मिठो, बहुत टेस्टी छ। कतिखेर सक्छन् होला यिनले? यिनले खाने हामी हेर्ने, यही त भयो है।